नमस्कार सबैजनालाई। आजको यस भिडियोमा मैले तपाईहरुलाई यो वर्षको संघीय लोकसेवाको नायब सुब्बाको भ्याकेन्सीमा कसरी अनलाइनबाट एप्लिकेसन दिने भनेर सिक्नेवाला छौँ है। सो यो वर्षको अनलाइन फर्म चाहिँ तपाईले माघको 20 गतेसम्म सिंगल दस्तुरमा भर्न सक्नुहुनेछ र नेपालभरिको सातवटै प्रदेशबाट चाहिँ प्रदेशको लोकसेवा कार्यालयबाट भ्याकेन्सी पनि आह्वान भइसकेको छ। सो त्यसको लागि चाहिँ के गर्नु पर्यो त अनलाइन फर्म भर्नको लागि भन्दाखेरि गुगलमा गएर लोकसेवा आयोग भनेर सर्च गर्नु पर्यो। यो चाहिँ संघीय लोकसेवा आयोगको वेबसाइटमा जानु पर्यो तपाई है सिम्पली। त्यसपछि यो फर्स्टमै तपाईको psc.gov.np भन्ने हुन्छ, यो वेबसाइटभित्र छिर्नु पर्यो र माथि टपमा चाहिँ लेफ्ट साइडमा है, माथिको त्यो हेडरमा भनौँ न, यो वेबसाइटको हेडरको लेफ्ट साइडमा चाहिँ तपाईको अनलाइन एप्लिकेसन भन्ने सेक्सन छ, त्यहाँ चाहिँ तपाईले सिम्पली क्लिक गरिदिनुहोस् है। मैले यहाँ क्लिक गरिदिएँ, हेर्नुहोस् त। क्लिक गरिदिइसकेपछि यस्तो ड्यासबोर्ड खुल्छ, हेर्नुहोस् होला, हेर्नु होला तपाईँले पनि। र अघिल्लो वर्ष अथवा चाहिँ शाखा अधिकृतमा पनि तपाईँले फर्म भरिसक्नु भएको थियो भने चाहिँ तपाईँसँग युजर नेम र पासवर्ड हुन्छ अथवा इमेल आइडी र पासवर्ड हुन्छ यो सिस्टममा बनाएको, यदि छ भने यहाँ हानिदिनुहोस्। यदि तपाईँ फर्स्ट टाइम लोकसेवा आयोगको विज्ञापनमा एप्लिकेसन दिँदै हुनुहुन्छ भने दर्ता गर्नुहोस् भन्ने सेक्सनमा क्लिक गर्नुहोस् है। मैले यहाँ क्लिक गरेँ। त्यसपछि क्लिक गरिसकेपछि आफ्नो पहिलो नाम, आफ्नो नागरिकतामा भएको पहिलो नाम के हो त्यो लेख्ने, थर के हो त्यो लेख्ने। त्यसपछि चाहिँ अनि प्रयोगकर्ता नाम भनेको चाहिँ तपाईँको युजर नेम हो। युजर नेममा चाहिँ कस्तो लेख्नुपर्छ त भन्दा मेरो सुभाष हो भने चाहिँ सुभाष 9 भनेर लेख्ने हो है। यसमा चाहिँ स्पेस दिनु मिल्दैन है, युजर नेममा धेरैले मिस्टेक गर्नुहुन्छ। त्यसपछि चाहिँ जन्ममिति आफ्नो यहाँ सिलेक्ट गर्ने। तपाईँले चाहिँ इङ्ग्लिसमा जन्ममिति नेपालीमा सिलेक्ट गर्नुभयो भने इङ्ग्लिसमा चाहिँ अटोमेटिकली आउँछ। ल मैले यहाँ तपाईँलाई देखाउँछु है एउटा इक्जाम्पलको लागि। मैले चाहिँ यहाँ 2058 साल सिलेक्ट गरेँ, पुसको 5 गते भने यी इङ्ग्लिसमा अटोमेटिकली आयो। त्यसपछि तपाईँ महिला हुनुहुन्छ भने महिलामा सिलेक्ट गर्ने, पुरुषै हो भने पुरुषमा सिलेक्ट गर्छु। अनि आफूले इमेल आइडी जुन इमेल युज गरिराख्नु भएको छ त्यो इमेल आइडी हानिदिने, मोबाइल नम्बर हानिदिने र राष्ट्रिय परिचय पत्र नम्बरमा चाहिँ यहाँ स्टार लगाएको छैन भनेपछि यो हानिराख्नु पर्दैन, यसमा तनाव नलिने। जहिले पनि अनलाइन फर्म भर्दा स्टार लगाएको छैन भने नभर्दा पनि केही फरक पर्दैन है। त्यसपछि आफ्नो नागरिकता नम्बर हान्ने, नागरिकता जारी भएको जिल्ला कुन जिल्लाबाट नागरिकता जारी भएको छ त्यो सिलेक्ट गर्ने र नागरिकता जारी मिति कहिले नागरिकता चाहिँ बनेको हो त्यो हान्ने र चाहिँ तपाईँले चाहिँ बुझाउनुहोस्मा क्लिक गर्ने। यति गरिसकेपछि तपाईँको धेरै काम भ्याइयो है। अब चाहिँ तपाईँको इमेल आइडीमा एउटा युजर नेम र पासवर्ड पठाइदिन्छ हो, त्यो आइडी र पासवर्ड चाहिँ फेरि सेम यो लगइन गर्ने पोर्टलमा आउने र यहाँ आएर चाहिँ आफ्नो युजर नेम र पासवर्ड हान्ने। र मैले यहाँ हान्ने। हजुरहरूले आफ्नो इमेलमा आएको आइडी र पासवर्ड हानिसकेपछि यस्तो ड्यासबोर्ड खुल्छ है। लगइन गर्दाखेरि यहाँ चाहिँ देखाएको छ माग कायम भइरहेका सबै विज्ञापनहरू 8वटा पदमा माग भ्याकेन्सी भएको रहेछ भने टोटल सिट भनेको चाहिँ 175वटा सिटको लागि रहेछ है। सो अब यहाँ चाहिँ तपाईँले धनकुटा अफिस, जलेश्वर अफिस, यो सातवटै प्रदेशको र मानव अधिकारको पनि देखाइरहेको छ। तपाईँले एप्लाई गर्ने भनेको चाहिँ योबाट यहाँ चाहिँ स्लाइड गरेर हो, तर अहिले चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो तिनवटा लाइनमा क्लिक गरेर आफ्नो प्रोफाइल चाहिँ कम्प्लिट गर्नुपर्छ क्या। सुरुमा फर्स्ट टाइम तपाईँले भर्दै हुनुहुन्छ भने मेरो प्रोफाइलमा जाने र यहाँ चाहिँ अब सबै इन्फर्मेसनहरू चाहिँ मैले यो देखाउन मिल्दैन, यो डाटा देखायो भने फेरि यो युट्युबबाट भिडियो हट्छ अटोमेटिकली। त्यसले गर्दा सुरुमा आफ्नो व्यक्तिगत विवरण भर्ने है। जहिले पनि फर्म भर्दाखेरि स्टार लगाएको छ भने स्टार लगाएको चाहिँ अनिवार्य भर्नुपर्छ। त्यसपछि नेक्स्ट गर्ने, तलपट्टि गएर अतिरिक्त विवरणमा जाने है। त्यसपछि अनि सम्पर्क विवरणमा जाने। मैले जुम गरेर देखाएको छु किनकि धेरै देखायो भने फेरि यो भिडियो डिलिट हुन्छ है। सम्पर्क विवरणमा गएर पनि यो स्टार लगाएको छ भने अनिवार्य भर्ने, स्टार नलागेको चाहिँ पर्दैन है। त्यसपछि अतिरिक्त विवरणमा हो है, तपाईँहरूले चाहिँ आफ्नो समावेशीतर्फको कोटाहरू छ, जस्तो दलित कोटा, आदिवासी जनजाति, मधेसी कोटा, मुस्लिम कोटा छ भने, अपाङ्ग कोटा छ भने सिफारिस पत्र यहाँ हाल्ने हो तलपट्टि। त्यसपछि सम्पर्कमा जाने, कागजातमा चाहिँ आफ्नो यहाँ चाहिँ के के हाल्नु पर्यो भन्दा आफ्नो पासपोर्ट साइजको फोटो हाल्नु पर्यो। अनि त्यसपछि आफ्नो एउटा व्हाइट पेपरमा सिग्नेचर गरेर स्क्यान गरेको चाहिँ आफ्नो सिग्नेचर हाल्नु पर्यो एउटा व्हाइट पेपरमा फोटो खिचेर है। त्यसपछि आफ्नो नागरिकताको अगाडि पछाडिको फोटो र पासपोर्ट साइजको फोटो हाल्ने। त्यसपछि शिक्षामा जाने है। शिक्षामा गएर पनि अब तपाईँले चाहिँ नायब सुब्बाको भर्दै हुनुहुन्छ भने एसई र प्लस टूको हाल्दै हुन्छ, ब्याचलरको हाल्नु पर्दैन। सो अब यो प्लसमा जाने, प्लसमा गएर तपाईँले चाहिँ आफ्नो शिक्षाको विवरण तपाईँले सबै हालिदिनु होला। शिक्षाको विवरण हालिसकेपछि फेरि अब तपाईँ चाहिँ तालिमको विवरणमा जानु पर्यो। तालिम पर्दैन। व्यावसायिक परिषद भनेको यो चाहिँ नर्सिङको, हेल्थतिरको र इन्जिनियरिङतिरको लागि हो, यो पनि पर्दैन तपाईँहरूले। अनुभवको पर्यो, अनुभवको पनि परेन है तपाईँको। त्यसपछि पूर्ण विवरण हेर्नु होलामा चाहिँ सबै इन्फर्मेसनहरू चेक गर्नु होला है, ठिक छ कि छैन भनेर। यदि ठिक छ, सबै ठिक छ तपाईँले भरेको भने चाहिँ अब तपाईँको काम भनेको यो तिनवटा लाइनमा क्लिक गरेर रिक्त पदमा जाने है। रिक्त पदमा गएर अब तपाईँले के गर्ने त भन्दाखेरि यहाँ चाहिँ विभिन्न ठाउँबाट भरेको छ। तपाईँलाई पाइ पर्ने कहाँ हो है? धनकुटा अफिसमा पाइ पर्छ कि जलेश्वर अफिसमा पाइ पर्छ कि काठमाडौँमा पर्छ कि पोखरामा पर्छ कि बुटोलमा पर्छ कि सुर्खेतमा, यो कहाँ पर्छ तपाईँलाई चाहिँ के गर्ने, यो हल्का स्लाइड गर्ने यता। र अब चाहिँ तपाईँले यो विस्तृत विवरण हेर्नुहोस्मा क्लिक गर्ने है। यहाँ म जस्तो मानौँ अब मैले इक्जाम्पलको लागि एउटा ल धनकुटा कार्यालयबाटै गर्छु भने चाहिँ म पूर्वतिरको मान्छे हो भने विस्तृत विवरण हेर्नुहोस्मा क्लिक गर्ने। त्यसपछि अब यस्तो अप्सन आयो है। त्यसपछि अब तपाईँले चाहिँ तपाईँ खुल्लामा हो भने खुल्लामा केमा भर्ने हो त? प्रशासनमा मात्रै हो भने प्रशासनमा भर्ने, न्यायमा पनि हो, म न्यायमा पनि भर्ने हो भने न्यायमा पनि भर्ने। त्यसपछि अब तपाईँ महिला हो भने महिलाको पनि प्रशासनमा भर्ने है। त्यसपछि अरू तपाईँको के कोटा छ भने त्यसमा पनि क्लिक गर्ने। र मेरो यो योग्यता, यो शैक्षिक योग्यताको न्यूनतम सङ्ख्या कुन हो त भन्दा म्यानेजमेन्ट हो भने म्यानेजमेन्टमा क्लिक गर्ने, मुख्य विषय एकाउन्ट हो भने एकाउन्टमा क्लिक गर्ने। त्यसपछि अब धनकुटाको यहाँ परीक्षा केन्द्र चाहिँ सिलेक्ट गर्नुपर्छ। कहाँ हो त परीक्षा केन्द्र हेर्नुहोस् है, खोटाङमा हो कि इलाममा हो कि धनकुटामा हो, कहाँ हो तपाईँलाई कहाँ पाइपर्छ। जस्तो म इलामतिर पाइपर्छ भने इलामतिर सिलेक्ट गर्ने र चाहिँ अब के गर्ने, I accept गर्ने र चाहिँ लागू गर्नुहोस्मा क्लिक गर्ने। मैले अहिले गरिनँ, यो तपाईँलाई स्याम्पलको लागि हो। त्यसपछि चाहिँ तपाईँले ई सेवा कनेक्ट आइपिएसबाट सजिलैसँग पेमेन्ट गर्नु पनि सक्नुहुन्छ है। हाम्रो अनलाइन क्लासहरू पनि भइरहेछ नायब सुब्बाको। अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। फुल कोर्सको फर्स्ट, सेकेन्ड, थर्ड तिनटै पेपरको कम्प्लिट कोर्सको जम्मा 5000 हो। तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 4000मै हामीले कम्प्लिट कोर्स पढाइन्छौँ। पिडिएफ नोट्स पाउनुहुन्छ, त्यसमा रेकर्डेड भिडियो पाउनुहुन्छ। लाइभ क्लास प्रत्येक दिन बेलुका 7 बजेदेखि कहिलेकाहीँ 6 बजेबाटै सुरु हुन्छ। 3देखि 4 घन्टा डेली लाइभ क्लास हुन्छ। अब जोइन भइसकेपछि इक्जाम समय भनेको 4देखि 5 महिना लगातार जम्मा 4000मा पढ्न पाउनुहुन्छ। यो सुनौलो अवसरको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। अनलाइन क्लास पढ्नुभयो भने धेरै गाइडेन्स हुन्छ। हाम्रो काठमाडौँदेखि हो, काठमाडौँको नाम निकालिसकेको विज्ञ विज्ञ सरहरूबाट हामीले पढाइरहेको छौँ। Thank you.